त्यो माथिको टुप्पोमा पुग्नुपर्छ कि।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल, यो पहाड, यी फुल भन्दा सुन्दर छे यो खोला, यो झरना, यी पंछी भन्दा चञ्चल छे स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ। यो मन, यो तन, यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानीलाई परलीमै।
यहाँबाट चाहिँ के भनेको चाहिँ तल क्लिक। ओए ओए ओए, कहाँ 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 कहाँ?
के बोले भाइ? अब के बोले?
Hello everyone, welcome back to Miss Venom. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो कालिन्चोकको डे 2 भ्लगमा। सो आज चाहिँ हामी बिहानै उठेर रेडी सेडी नुहाइधुवाइ गरेर रेडी भएर मन्दिर जाँदैछौँ। अनि हाम्रो लालपरी यहाँ छ एउटा, नाचिहाल्छ। अनि अर्की त्यहाँ चाहिँ हाम्रो बाइकहरू त्यहाँ छ। बिहानै उठ्यौँ, नुहाइधुवाइ गऱ्यौँ। अब चाहिँ हामी मन्दिर जान आँटेको। धन्न पानी चाहिँ परेको छैन कि। तर केबल कार कहाँबाट जाने हो केटी? सोध्न दिदी, केबल कार कहाँनिरबाट चढ्ने हो?
उता केबल कार देखिनुहोस्।
खोइ देखिनँ यार। कहाँ?
चस्मा लगाएर।
ए अँ, ऊ त्यो माथि टुप्पामा हो कालिन्चोक त, मन्दिर त। केटी हो, तर के एउटा कुरा होइन, केटीहरूको हिम्मत चाहिँ मान्नै पर्छ क्या। किन यस्तो बर्खामा यस्तो बाटोमा बाइक लिएर आउनु भने यहाँ हो?
यहाँ हो।
के सोचेको हामीलाई?
यहाँ होइन, कालिन्चोक।
कालिन्चोकै हो कि, तर पनि पानी परिरहेको छ नन स्किम, यो त्यो रातभरि कन्टिन्यू पानी परिरहेको थियो, त्यहाँदेखि थाहा थियो नि त हामीलाई।
चस्मा युटिलाइज गर्छु।
अँ त नि है, चस्मा युटिलाइज मैले पनि गर्नुपर्ने।
एउटा लट्ठी बोक्ने जस्तो देखियो।
होइन होइन, देखेको छैन।
आरिसे आफूले चस्मा नल्याएर।
आरिसे हो यो।
आरिसले गदगद भागी।
चस्मा लगाउ न सरकार, कस्तो देखिन्छ भन्थ्यो, यस्तो देखिन्छ। यतिमै। तर होइन, केटीहरूको प्लान चाहिँ के थियो भने नि, कति बजे रे, 5:30 बजी उठेर केबल कारमा लाइन बसिसक्ने भन्ने प्लान थियो। लास्टमा चाहिँ खुलित्तै।
तर होइन, नुहाउँदाखेरि पनि टाइम जान्छ।
उठ्नु पर्यो, नुहाउनु पर्यो।
सबभन्दा ढिलो उठ्ने फेरि ऊ त्यो लालपरी हो नि, ऊ त्यो लालपरी।
ओइ, मलाई लास्टमा नुहाएको पनि म हो, अगाडि उठेर पनि मैले के छ नाच्थेँ र।
म हो सबभन्दा छिटो उठ्ने। उठ्ने ढिलो उठियोस् त।
ओइ, मभन्दा 25 मिनट चाँडो उठिस् त, 1 घन्टा उठे जस्तो कुरा गरिस् त।
यहाँबाट चाहिँ मन्दिरतिर केबल कार जाने बाटो रहेछ।
म चाँडो उठेर नि यसलाई उठाऊ।
ठाउँ रहेछ। म चाहिँ टिकट काट्नको लागि लाइन बस्न आएँ। केटीहरू चाहिँ पूजाको सामान किन्दैछ। यहाँनिर टिकटको रेटहरू छ होइन, नर्मल मान्छेको चाहिँ अब 600 रुपियाँ रहेछ, स्टुडेन्टको चाहिँ 500, अनि बच्चाको नि 500 नै लिने रहेछ। अनि इन्डियन सिटिजनसिपको चाहिँ 960, अनि अदर कन्ट्रिजको चाहिँ 1300 रहेछ है। प्राइस चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
आइसक्यो। केटीहरू चाहिँ उता पूजाको सामान किन्दैछ, म चाहिँ टिकट काटेर बस्छु भनेर टिकट काट्न आएँ होइन। त्यति भिड त छ जस्तो छैन। केटीहरूले चाहिँ पूजाको सामान लिँदै होला, के गरे अहिलेसम्म। भ्यू हेर्नु, भ्यू कस्तो दामी देखेको छ। ल आयो हाम्रो
वाहन।
वाहन, पधारिनुहोस्। ओए लड्डेछ केटी,
हल्लाउँछ त।
यता आइज न केटी।
अब हामी जाने हो, जाने हो। कहाँ जाने हो केटी?
पूजा गर्न।
पूजा गर्न।
रोडको ब्यालेन्स मिल्दैन, यतै बस्नु न।
हो, ब्यालेन्स मिल्दैन, जाऊ उतै। हामी चाहिँ अब माथि जानु लाग्यो, हाम्रो वाहन आइपुग्यो। वाहन राम्रो म्यामलाई हेर्नुहोस् न, राम्रो म्यामलाई।
राम्री पछि कालो नि कालो त।
है, यहाँभित्र कस्तो देखाइदियो है?
अनि जे छ त्यही त निक्लिन्छ त।
यति यति धेरै कालो पनि छैन।
कस्तो अर्कै देखाइदियो है त्यहाँ।
कस्तो दामी भ्यू देखेको छ ल।
त्यही त भइरह अनि।
वाउ यार,
गाह्रो छ।
भ्यू हेर्नु है, भ्यू कस्तो डेन्जर छ भ्यू। वाउ।
दामी चाहिँ दामी देख्दो रहेछ केटी।
अँ के अब यो क्यामेराबाट रियल त्यस्तो क्याच हुन्छ कि हुँदैन थाहा भएन, तर आँखाले हेर्दा चाहिँ होइन यस्तो दामी।
क्यामेराले त कहाँबाट देखाइछु? तेरो क्यामेरा त फेरि उताबाट चाहिँ अब राम्रै हेरेको शीत परेर
यो म लाइक कस्तो फिल हुन्छ भने नि, आफूले जे देखेको त्यही चिज रियल क्यामेरामा क्याच गरेर अरूलाई पनि देखाउन पाए त कति खुसी हुन्छ कि होइन। त्यो आफूले रियलमा देख्दाखेरि कस्तो खुसी लागेको छ, त्यो क्यामेरामा रियल त्यस्तो देखिँदैन क्या। ओइ बिचरा यहाँको मान्छेहरू कसरी आउँछ होला है, बाटो पो हिँड्ने बाटो रहेछ।
लुकुर लुकुर हिँडेर भने बानी हुन्छ नि त केटी, थोरै नै हामी जस्तो कि बाटो
हेर त बाटो पहिरो जाने बाटो अबुई नै त। दाइ उ त्यो बाटोमा हिँड्छ मान्छेहरू, उयो खनेको जस्तो छ नि,
यो हिँडेर जाने बाटो होला क्या यो।
मान्छे त हिँड्छ, गाडी चाहिँ अहिले हिँड्दैन।
मान्छे हिँड्ने बाटो हो त्यो। कति दुःख छ है यहाँको मान्छेहरूलाई।
दुःख दुःख भयो।
कति महिना हिउँले ढाक्छ दाइ हो?
6 महिना
वाउ,
6 महिना हिउँले ढाक्छ है पुरै।
कस्तो राम्रो देखिएको नि।
अनि तँलाई नि उठ्न मन लाग्यो भन्न अब।
वा
देखिएपछि छेक्यो कि।
ऊ खोला हेर, खोला बगेको देखिया छ है। उयो झर्ना हो, ठुलो झर्ना रहेछ कि क्या हो त्यो, बादलले छेक्यो कि।
पर देखेको आँखाले देखियो, अब क्यामेरामा चाहिँ आएन अरे। यहाँ फेरि सबै एउटै एउटै टाइपको घर
अँ
सानो सानो
यो चाहिँ भ्यू है, भ्यू केबल कारदेखि देखाएको भ्यू।
सानो सानो झर्ना के भन्ने यसलाई?
वा
यसलाई झर्ना त भन्दैन होला है।
यहाँबाट लड्यो भने त केटी ऐया पनि भन्न पाउँदैनस्।
किन भन्नु पऱ्यो त नभन्नु न।
अस्ति नै हिँडेर जाँदाखेरि यो बाटो गएको हो केटी, उयोबाट हिँडेर गएको हो। उयो रेलिङ लगाएको बाटो छ नि,
झर्ना हेर्न उ यहाँ
मैले भन्दैछु त झर्ना छ भनेर।
कति रहेछ है, कति राम्रो राम्रो।
अँ
तर क्यामेरामा देखिएन के गर्नु?
मैले यो बाटो हिँडेर गएको हो नि केटी, म जाँदाखेरि
कहाँ
यो बाटो हिँड्दै गएको हो नि म अस्ति नै जाँदाखेरि।
त यो बाटो हिँड्दै गयो कि
अँ ऊ त्यहाँबाट निस्किएर हिँड्दै गएको हो।
त हिँड्न सकिस्?
सकेँ नि, तँलाई के थाहा म के के गर्न सक्छु भनेर। होइन मलाई के भन्नु र।
सके त गर्नु।
हामी चाहिँ केबल कारबाट एक्जिट पनि भइसक्यौँ, अब ऊ माथि हिँडेर जानुपर्छ होइन। भ्यू त ओ my God. त्यो चाहिँ कुरी भिलेज है, देखिया छ कि छैन क्यामेरामा है? देखेको छैन होला, मोबाइलबाट देखाएको छ कुरी भिलेज?
के
मोबाइलबाट पनि पत्ता थाहा छैन, मेरो क्यामेराबाट देखिन्छ कि देखिँदैन। हामी चाहिँ ऊ त्यो माथिको टुप्पोमा पुग्नुपर्छ कि
मोटोले जिउ छोड्न लागिसकेँ।
यताबाट।
भगवती भन्नु भिडियो बनाऊँ के? यो ठाउँ कहाँ आइन्छ है?
पुरै लाइफ गरेर हुन्थ्यो कि म्याम?
केही भएन कि त्यही भएर।
हिँड्दैछौँ है, हिँड्दैछौँ, माथि पुग्नेछ। केटीहरू सेलाइसके, ढुङ्गा रसाएर कति पानी आएको।
सिधा चाहिँ हिँड्न सकिने रहेछ अलि। सिधा चाहिँ अलि हिँड्न सकिने रहेछ क्या।
आऊ आऊ धेरै माथि पुग्नु छ केटी। यस्तो ढुङ्गाको घर बनायो भने चाहिँ अनि यो जतिवटा ढुङ्गा राखेको छ त्यतिवटा घर बन्छ अरे कि केटी। त्यही भएर यस्तो सानो सानो घर बनाएर राखेको छ। ल हेर, अँ भविष्यमा घर आफ्नो जस्तो हुन्छ अरे कि, मैले सुनेको।
ए हो, यो घर बनायो भने के हुन्छ अरे?
भविष्यमा आफ्नो घर यस्तै हुन्छ अरे, टक्कसँगले यति तलाकै हुन्छ अरे कि, जति दिन अड्केर बस्नु पर्यो अरे। मलाई पनि थाहा छैन है एक्ज्याक्ट, तर मैले सुनेको। त्यही भएर ऊ त्यहाँ कुना कुना पनि बनाएर राखेको छ।
यसलाई त पिस पनि भन्छ होइन र?
अँ
यसलाई त पिस पनि भन्छ अरे होइन?
होला, तर मलाई चाहिँ अस्ति नै एउटा कसले पो भन्दै थियो कि।
एउटा यसो
फाइनली आइपुग्यो।
के तल खसी क्या अरे? मामा
म हेर न अबुई
तल नहेरिकन ल हौ, सिधी सिधी हेर मात्रै।
भ्यू हेर्नु न कस्तो डेन्जर देखेको छ त। ल सिट।
कति मिठो लाग्यो।
ए
उयो मात्रै खाने हो कि
के कफी
ओइ कफी खाएर म चलाउँछु होला, म त अनि ग्यास्ट्रिकले मर्छु त केटी।
भिडियो बनाउँदै
धेरै टाढा छैन त, ती त हो।
ओइ टाढा त धेरै हो नि यहाँको बाटो भनेको मैले।
हामी चाहिँ निस्केको है, बाई बाई। तल चाहिँ ओर्लिँदाखेरि सावधानपूर्वक ओर्लिनु पर्ने हुन्छ, राम्ररी भिडियो बनाए नत्र कुटाइ खान्छस्।
जाने जान्ने हो कि जान्ने हो मात्रै
क्यामराम्यानलाई चाहिँ देखाउँदैनस्?
क्यामराम्यान अहिले नदेखिँदा नि फरक पर्दैन, क्यामराम्यान को हो भन्ने सबैलाई थाहा छँदैछ, त्यही भएर क्यामराम्यान नदेखिँदा नि फरक पर्दैन होइन। यहाँ चाहिँ ओर्लिनलाई अलिकति टेन्सनै छ।
ओइ मैले
यहाँबाट चिप्ल्यो भनेदेखि चाहिँ तल पुग्यो त केटी।
अनि किन चिप्लिन्छस् त नि?
नचिप्ली बिस्तारै
म चिप्लेको छुइनँ
इट्ठो इट्ठो हिँड।
होइन। यो कसरी हिँड्दैछ हेर न गाइस, बुढी मान्छेहरू जस्तो।
आई यो खुट्टा दुखिरहेको क्या।
त्यो अर्कै अघि
ओइ बिस्तारै केटी भ्लग गर्नु चक्करमा 40 चोटि
त्यहाँ हेर न, त्यहाँ हेर न, एउटा हातमा मोबाइल, एउटा हातमा त्यो हिँड्ने हिँडाइ हिँडाइ हिँडाइ।
जान्न तिमीलाई मैले नै होला
गाह्रो छ।
तलपट्टि हिँड हो नि, तलपट्टि पो राम्रो देखिन्छ त, माथि राम्रो देखिँदैन।
जाने।
भ्लग अहिले बनाउनुहोस् कि यहाँबाट।
होइन म बनाउला होइन, फोन हाँसलाई
ल
ए बादल पारेको देश भनेको चाहिँ यही होला है।
ल हाम्रो सेलिना म्याम यसरी हिँड्दै हुनुहुन्छ। ओहो भिडियो बनाइदिएको त टुमुक टुमुक हिँड्नु भएको अरे।
सबै भारीवाला बगाएको छु पनि भन्न।
ऐ के भारी बोकाएँ मैले तँलाई? जहाँबाट मोबाइल बोकाएर
यहाँले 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 एउटा
यसको दाम भन् त,
भारी बोकाएँ।
ओइ
दामको कुरा गर्दैछु।
खोइ मेरो प्रसादी।
के यही हो कि तेरो प्रसादी?
तेरो चाहिँ खै?
मेरो झोला यो गोजीमा छ।
तेरो आइज।
ए
यहाँ दाम हेरेर कुरा गरेर हो क्या मैले, साइज हेर्नु।
यसले फेरि गरियल लगेकी अरे कि पुगेको
हामी चाहिँ सबैजना दर्शन गरेर फर्केको, हाम्रो केटीहरू यहाँनिर।
नानीहरू त्यति पढ्दै हो,
त्यही हो, यिनीहरू चाहिँ पास आउट भइसक्यो, म चाहिँ पढ्नु।
छिमेकी छिमेकी नै हो नानीहरू। हामी पनि उतैतिरकै हो क्या।
हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ होइन। अनि मिस एङ्ग्रीले चाहिँ हिजोदेखि चौरीको दुध खाने चौरीको दुध खाने भनेर भनिरहेको थियो, बिचराले चौरीको दुध पनि खान पाइनँ। अनि उ यहाँ आन्टीले भन्नु
अब भैँसीको दुध खा केटी।
चौरीको दुध पाउँछ हजुर, माथि गोठ छ, गोठमा जानु भनेदेखि पाउँछ।
माथि त अब, तर यहाँको दिदीहरूले भन्नुभएको चौरीको दुध नखाएकै राम्रो नानी, पचाउन सक्नुहुन्न अरे। गाह्रो छ गाह्रो छ। अब हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ। अब यहाँबाट हामी प्याकिङ स्याकिङ गरेर होइन भीमसेन दोलखा मन्दिर जान्छौँ। अनि भीमसेन दोलखा मन्दिर गएर चाहिँ अनि खानासाना खाएर काठमाडौँतर्फ लाग्नेछौँ। हामी चाहिँ जान आँटेको अब। केटी घाम लाग्यो त?
ओइ घाम लाग्यो केटी, नाच्दै एकचोटि।
हिजो त यस्तो बिजोग त रातभरि पानी परेको हो नि, हिजो दिनभरि पनि पानी परेको हो, कस्तो बिजोग भएको थियो है। जे होस् एटलिस्ट घाम लागेर, यतिको घाम लागेर भयो भने कस्तो आनन्द भएको छ कि। त्यो बाटो कसरी पार गर्ने होला, ओ my God. ओह्रालो छ, त्यही माथि अफ रोड, अफ रोड त्यति पनि धेरै पनि होइन तर थोरै छ, पक्रक पक्रक उक्केको बाटो छ क्या। त्यही भएर अब चाहिँ घरतिर जानुपर्छ। मासला चिप्ले चिप्ले गर्छु यार, खुट्टा झन्डै किरिक्कै गयो। ल हामी चाहिँ अब निस्किन आँटेको, रेडी भयो हाम्रो ब्यागहरू सबै रेडी भइसक्यो। एउटा उता गएर बसिसक्यो, एउटा यता चाहिँ, यताबाट हामी चाहिँ निस्किन आँटेको अब है। ल हिँड आऊ केटी हो।
कस्तो दामी भ्यू देखेको क्या माथि, ल बादल उडिरह। ल हामी लाग्यौँ है त फाइनली। ओहो बाटो त सबै सुकेछ, हिजो त कस्तो हिलो थियो, सुकेछ चाहिँ होस्। तलसम्म पुग्न पाएदेखि त ढुक्कै हो के, यो अफ रोड कट्न पाएदेखि त आनन्दै हो। चलाउँछन् केटीहरूले, हेर बाइकको पाटपूर्जा हल्लेको हेर हेर, आमामामामामा। लौ ल लड्यो, पक पक एक्लै नगर, उठ्यो आउनुपर्छ, उठा बिस्तारै चलाऊ। यहीँबाट सुरु भइसक्यो, तल कति अफरोड छ। आनन्दले हिँड केटी हो, हतार छैन। अब मेरै पालो त होला नि, दुवैजनाले पालो पुऱ्याइसके, अब मेरो पालो हो। ल है ल, ओह्रालोबाट सुरु भयो है। मासलाई ओह्रालोमा त मलाई यस्तो डर लाग्छ, बरु उकालो उकालो त हानिन्छ क्या, ओह्रालोमा त डर लाग्छ भनेको। अनि ओह्रालोको टर्निङमा त ओहो, अनि लु लु लु, ओए हुस्सु लाग्यो, केही देखेन हुस्सु लागेर। भगवान्, यति अफरोड कट्न पाए आनन्दै हो के। कहाँनिर गएर पछारिन्छु थाहा छैन मलाई। हो के साह्रो हो कि खाल्टो खुल्टी पनि। हिजो त ओए हिजो त यस्तो साह्रो खाल्टो खुल्टी लागेको थिएन त यार मम्मी। लग्यो लग्यो केटीहरूले त लग्यो। ओ हिजो यहीँनिर हो नि डेन्जर भएको, पछारेर झन्डै म पनि गएको थिएँ यहाँनिर त। कस्तो ढुङ्गा नि भाँसिने खालको छ क्या फेरि। ओए मैले त लिक चेन्ज गरेँ यार, बचे बचे, thanks God. ल यति त कट्यो, मेन हिजो गाह्रो भएको मलाई यहीँनिर थियो, यति त कट्यो। हुस्सु लागेर बाटै देखिए छैन फेरि। हाम्रो बाइकको त यस्तो यस्तो बाटोमा त साला डट बाइक लिएर आउने हो कि, झ्याम झ्याम हालिदिने हो होइन। यिनीहरूले कताबाट हाले हाले, ठिक छ ठिक छ, यतैबाट जान्छु म। ओए ओहो ओए, यस्तोमा त एडभेन्चर्स बाइकहरू ठिक हुन्छ क्या, हाम्रो बाइकको त सत्यानाश भइहाल्छ नि भनेको। यत्तिको भएदेखि त आनन्दै हो क्या, सुलुलुलु जान्छ। त्यो ढुङ्गा भत्केको बिग्रेकोमा चाहिँ हो क्या गाह्रो भनेको। ल एकैछिनमा क्लियर भयो वेदर फेरि। हेर न यहाँ ढुङ्गा हेर न, कताबाट हालौँ हालौँ हुने क्या। ओए बस आयो, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा वेदर क्लियर हुने भएको क्या कस्तो है। जे होस् मजा आइरहेछ। गाडी आइरहेको रहेछ तलबाट, के भयो? यतै रोक यतै रोक सेल्ना, नाइस आइडिया। आउनुपर्छ केटी,
यार लिक चेन्ज गर्ने नि हिम्मत छैन,
त्यताबाट बरु आउँछ होला हो।
ओर्लिन्छु म त। बाइक थाम्ने कन्डिसनै छैन क्या ज्यानको, सक्दिनँ बाइक थाम्नै सक्दैन। लब लब लब।
आम लिक चेन्ज गरिसकेपछि कस्तो गाह्रो हुन्छ क्या, यत्रो बेर भइसक्यो, अझै एउटा मन्दिर पुग्नु छ, त्यो विकनेस भइरहेको छ, त्यस्तै गाह्रो छ। तर यति चाहिँ हो कि केटी केटी हिँड्दाखेरि रमाइलो, छुट्टै टाइपको एडभेन्चर हुन्छ कि होइन, गफ पनि मिल्ने, रमाइलो पनि हुने, रमाइलो छ। सेलनाले लगिसकेँ उहाँ तल त्यत्रो त्यत्रो खाल्टो छ। अनि जे यस्तो बाटोमा चाहिँ बिस्तारै लग्यो भने, एकदमले लग्यो भने त्यो लाइक बाइक पनि नथतरिँदो रहेछ, अनि हातमा पनि धेरै प्रेसर दिएन भने आनन्दले लग्यो भने हात पनि दुख्दैन रहेछ क्या। अनि त्यो के अरे हिजो त यसरी सुरुमा चलाएको है बाइक थतात्केर कस्तो थतारिरहेको थियो, बाइकको नट सट सबै खुल्यो कि जस्तो भइरह्यो भने बिस्तारै लगेको त कस्तो आनन्दले गयो कि बाइक त। लाने हो बिस्तारै, बाइकको पनि माया गर्नु पऱ्यो नि भनेको होइन, हातमा चाहिँ प्रेसर पार्नु भएन, नत्र त हात दुख्छ। छोडिदिने हो खुल्ला, आफै बगिरहेको छ बाइक होइन, के छ र। यो बाइकको पेट्रोल पनि घरिघरि बौलाउँछ कि क्या हो। हिजो त होइन माथि घर भन्न आएछ, माथि मन्दिरसम्म त्यो कुरी भिलेजसम्म पुग्दाखेरिसम्म त होइन 2 लाइन मात्र थियो कि पेट्रोल, अहिले त 4 लाइन देखाइरहेको छ भने के हो, बौलायो कि क्या हो। भोको पेटमा पेट थचारिँदा त ओहो मजै पो आउँदो रहेछ हो। यस्तो हुस्सु लागिरहेछ, फेरि हुस्सु लाग्यो नि मजा आइरहेछ कि। वाउ दाजु हेलमेट खोइ, हेलमेट, ए हेलमेट त पछाडि बोक्ने बस्ने दाइले पो बोकिदिने हो। तिमीलाई मैले नै होला ने, के छ विचार जाने कि नजाने। अब त अलमोस्ट सकियो कि भनेको, खै सकिने नामै लिँदैन त यो अफरोड। हुस्सु लागेर हेर नदेखेको अगाडि। ओए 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 कहाँ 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 कहाँ, अब मलाई पो झर्न गाह्रो पऱ्यो त। हँ पखै मास पखै अलिकति तल रोक्छु है त, एकतिर साइड गरेर बस है। यो पर्दैन पर्दैन, लडे छैन, ब्यालेन्स गरेर बसेकी चाहिँ तान्नुपर्छ अलिकति, म गर्छु। बवाल ब्यालेन्स गरिस् केटी। अँ त यसो गर, त झर झर झर, उतैबाट झर्छस् कि कताबाट झर्छस्? बाइक पनि समातेर झर। भयो भयो। ल सक्छस् अब, सिधा भयो सक्छस्? पख म चढेरै लान्छु। ल डेन्जर ब्यालेन्स गरी यार केटीले, डेन्जर ब्यालेन्स गरी। उहाँ यस्तो यस्तो भएर आइदिरहेको रहेछ। पख डर के आगे जिते, लैजा लगिस् त। एक्सक्युज मी, जाने हो? कहाँ जाने, कहाँसम्म जाने हो म्याम?
हजुरको मुटुसम्म।
मेरो मुटुमा त आउनुहोस् न त, बसिहाल्नुहोस्, अलि अट्नुहुन्न कि?
मुटुमा त जो जति पनि अट्छ
हो र?
त्यहाँ रोक्न भनेको त्यसको त तार
ल हिँड हिँड, त्यो अहिले कहाँ लड्छ फेरि।
त्यही भनेर त त्यहाँ रोडमा भनेको साफ
डेन्जर कन्ट्रोल गरिदिएको यार केटीले।
है।
अँ म त गयो भन्ने ठानेको थिएँ,
त्यहाँ त आधी यसरी ढल्किएको हिलोमा लुक चेन्ज भयो।
ज्यानले काम गरेको हुनु पऱ्यो नि। ज्यान डेन्जर कन्ट्रोल गरिदिरहेको क्या सेल्नाले। म त लडाइँ भन्ठानेको, झन्डै भिडतिर जोत्दै थिएँ, तर कन्ट्रोल चाहिँ डेन्जर गरी केटीले। जस केटीहरू प्रो हुँदैछ र प्रो। पहिला सेल्ना राइड गर्नै नसक्ने, अफरोड अलिकति देख्ने बित्तिकै पनि अबुई भनेर झर्दिने कि, यति त केही देख्नै हुँदैन थियो। उसलाई त पिच रोड चाहिन्थ्यो। मै आजकल त चलाउनु थालेपछि केटीले सँगसँगै लिएर हिँड्छ। ल अफरोड सक्यो जस्तो छ अब त। छैन त बाटो यार, उताबाट अर्काको लिगमा के हाल्नु अर्काको बाटोमा भनेर होइन, हामीले नहालिकन यताबाट लिएर आएको। लास्टमा त ओइ बाइक त उचालेर पो हाल्नुपर्छ कि क्या हो। तलबाट छ होला, हेर त गाडी आयो भने झ्याउ हुन्छ, त्यत्रो सानो बाटो छ, बसहरू आउँदो रहेछ भनेर यताबाट लैजाऊँ भनेर यताबाट लिएर आएको। तर रहेछ तलबाट उचाल्नु परेको भए अहिले यहाँ बिजोग हुन्थ्यो। फाइनली अब त अफरोड सकियो। त्यो हाम्रो होइन कि अर्कैको मान्छे सर्भर कनेक्ट भएको क्या, चुप लाएर हिँड्न। ओए पुरै अँधेरो भयो त एकैछिनमा, लु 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 पुरै हुस्सु लागेर पुरै अँधेरो भइदिरहेन एकैछिनमा। अघि त खुल्ला भएको थियो वेदर, फेरि एकैछिनमा हुस्सु लगाइदिरहेको रहेछ। अफरोड सक्यो भनेको त अफरोडै नसकेको रहेछ, अझै छ कि क्या हो लौ न। तर यो त धेरै अफरोड छैन, यतिको त ठिकै हो, नर्मल हो यो त। ल आयो आयो, ढलान गरेको बाटो आयो। यस्तो हुस्सु लाग्दाखेरि त ओ my God कस्तो अर्कै फिल हुने कि। ल कस्तो दामी भ्यू देखियो, भ्यू त के भन्नु, हुस्सु लागेर चारैतिर जङ्गल, डेन्जर भएको के, मजा आइरह मजा। अगाडिको बाटै देखे होइन केही पनि। फेरि अफरोड आयो, त्यसका बाद चाहिँ एकैछिन आनन्दले चलाउन पाएको थिएँ, फेरि छ्यापेको आइहाल्छ यो। बिचबिचमा गर्ने बिचबिचमा नगर्ने के गर्ने, पुरै गर्नु नै हो। अनि यो हिउँ पर्ने बेलामा त कसरी आउनु यस्तो बाटोमा, चिप्लिन्छ होला त टायर त। यहाँ चाहिँ हिलो रहेछ है। ओइ ओइ छुयो सेट। अघि सेल्नाको तलबाट ड्याङ्गै छ थियो, अहिले मेरो छोयो। यस्तो बाइकमा पो मजा आउँछ त होइन, सही लिएर आउनलाई। आँखामा पुरै शीत लागिसक्यो, हेलमेट लगाएर चलाऊँ भने अब हेलमेटमा फेरि त्यो पुरै फग जम्छ, केही देखे छैन। लौ न, यस्तो हुस्सु लागिरहेको छ कि म चाहिँ एउटा मुभीभित्र छिरेको छु जस्तो लागिरहेको छ कि, यस्तो मजा हो my God. यस्तो बाटोमा बाइक चलाउन पाउँदा त छुट्टै फिल हुन्छ क्या, तर अगाडि हेर्नु न केही देखिएन कि, अनि यत्तिको मजा कहाँ पाउनु हो। अनि मलाई कमेन्ट गरेर भन्नु होला है, मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिलीहरू अनि फेसबुक फ्यामिलीहरू जति पनि हुनुहुन्छ नि, कालिन्चोक अहिलेसम्म को को आउनुभएको छ मलाई कमेन्ट गरेर भन्नु है। तर कालिन्चोक साह्रै राम्रो छ कि, माताको मन्दिर पनि भयो। अनि त्यसपछि पहिला त म आउँदाखेरि, फर्स्ट टाइम म आउँदाखेरि यो बाटो त सुरुदेखि नै पुरै ढुङ्गाले छापेको रोड थियो कि, कस्तो गरेर पो आएको थियो, कस्तो गाह्रो भएको थियो है, लास्टै गाह्रो भएको थियो। अहिले त धेरै सजिलो भयो, धेरै सजिलो, यति त केही होइन कि। यो साइड साइडमा देखेको छु नि, यो सबै पुरै तलैदेखि नै छापेको ढुङ्गा थियो कि, माथि पुग्दा त ओ my God कोखा दुखेर झर्ने बेलामा त्यस्तै है, कस्तो गाह्रो भएको थियो कि। तर अहिले चाहिँ धेरै राम्रो भयो बाटो धेरै। तर यो बाटोमा हिउँमा स्नो पऱ्यो भने त चिप्लिन्छ होला है। एट the view के कस्तो दामी देखेको, त्यो एक्सप्लेनै गर्न सकिँदैन कि यो फिलिङ। कति मजा आयो। तर बब्बाल चलाइस् केटी, कस्तो दामी देखेको हेर्नु भ्यू। तिमीहरूको बराबर भएको कोटा मेरो पालो छ क्या, अब कता गएर गुल्टिने हो म थाहा छैन। आया दुवैजना गुल्टेको छ, मैले नि गुल्टाउनु पर्यो नि, साथी भनेर चिनाउनु पर्यो नि। ल ल ल ओइ स्पिड चला रे।
आइपुग्यौँ है। यहाँ चाहिँ मन्दिर छ, अब यहाँ दर्शन गरेर निस्किनु पर्छ। अब दर्शन गर्नु पर्यो, बाटो नचिनेर सोद्धा सोद्धा गरेर आएको पो त। ल हामी चाहिँ भीमसेन दोलखा मन्दिर पनि आइपुग्यौँ। अब दर्शन गर्न जान आँटेको। यहाँबाट चाहिँ यसरी जानु पर्दो रहेछ है। हामी चाहिँ जाँदैछौँ। अब यहाँबाट भित्र त होला नि। हिजो आयो भगवान्ले धन्न पानी परेन है। कति भित्र हो थाहा छैन। ओ यस्तो रहेछ। फर्स्ट टाइम है भीमसेन मन्दिर पनि। फाइनली हामी चाहिँ अब भीमसेन मन्दिर पनि दर्शन गरेर निस्किसक्यौँ। अब हामी चरीकोटमा गएर खाना खान्छौँ, अनि त्यसपछि काठमाडौँतर्फ लाग्ने बाटो गर्छौँ। उहु
त्यहाँ साइड लाउनु चाहिँ सर, साइड लाउनु चाहिँ। ल हजुरहरू कागजपत्र देखाएर जानुहोस् त, लाइसेन्स ब्लू देखाएर जानुहोस्। कुन ठाउँ आउनुभयो? कुन ठाउँ आउनुभयो? सेटै बोकेर हिँड्नु भएको?
अहिले त हामी यहीँ भीमसेन मन्दिर दर्शन गरेर आएको।
सेटै बोकेर हिँड्नु भएको?
हजुर
मोबाइल हो कि सेटै हो यो?
क्यामेरा
कुन कुन कम्पनीबाट आउनुभयो कि के हो?
होइन होइन,
ए घर हजुरहरूको? ए ठिक छ। यो चाहिँ मोबाइल हो?
यो क्यामेरा कुन?
होइन ऊ त्यो अँ
यो वाकिटकी।
ए पुरै भर्नु नि त। त्यो उयो लाप्चे पुगेर आउनुभयो क्या हो सबैजना?
हजुर हजुर
ऊ हिजो उहीँ बस्नुभयो?
हजुर, हिजो आएको। हामी कालिन्चोक बसेर अहिले भीमसेन दर्शन गरेर काठमाडौँ फर्किँदै।
लाप्चे त पुग्नु भएन नि त, लाप्चे पुग्नु भएन।
अह अह हस्, thank you.
ल बिस्तारै जानुहोस् है। दिदी पनि हो तपाईँ तिनजना?
होइन साथी साथी हो।
हजुर त्यस्तो लाग्यो क्या, हेलमेटले गर्दा होला
होइन, हामीले हेलमेट खोल्यो भने पनि सबैले साथी दिदीबहिनी हो भन्छन्।
त्यस्तो लाग्यो क्या, त्यही भएर।
भयो
मैले गाडी जान्दिनँ नि
त्यसको
ल बिस्तारै जानु।
भयो। हस्, thank you. Checking परियो, रोक्नुहोस् त सरहरू भन्नुहुन्छ सरहरूले, तर हामी त म्यामहरू हौँ, हामी त सरहरू होइनौँ होइन। सर जस्तो देख्नु भएछ नि त। छिनको छिनमै पानी परेर यस्तो हालत भयो होइन। केटीहरू रेनकोट निकालेर यहाँनिर बाँध्दैछन्, अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। अनि अब प्लास्टिक त लगाइसक्यो, अब माथिको लगाउनु बाँकी छ। अब त गोप्रोबाट भिडियो बन्ला भन्ने त सम्झिने मात्र सपना मात्रै हो होइन, सपना मात्रै हो। अब गोप्रो सोप्रो खोलेर प्याक गरिन्छ, जहाँ जहाँ पुगिन्छ मोबाइलबाट गरिन्छ है त। केटीहरूको हालत सबैभन्दा सुपर फास्ट त मै रहेछु। मैले ब्याग खोलेर पनि बाँधेर पनि रेनकोट लगाइसकेँ, त्यहाँ छ मेरो ब्याग। ल मुडेमा आएर खाना खान आँटेको है हामी चाहिँ। अब खाना खाने चल्दिहाल्ने, पानी बाहिर अवस्था टाइट छ होइन। ल हामी चाहिँ खाना खाएर निस्केको। अब पानीको हालत त्यस्तै हो, कन्टिन्यू पानी परिरहेको छ है। अब हामी जानु त होला यस्तै हालतमा पनि। के छ केटी? यस्तै छ जिन्दगी। अब जान आँटेको खाना खाएर हाम्रो बेबीहरू भिजेरै यस्तो छ। तर यस्तो पानीमा पनि हामी जस्तो मान्छे त को होला र यार, हिँड्दै मतलब छैन केही कुराको। लु बाई बाई, तिज लागिसक्यो फेरि अर्कोलाई। भ्यू कहाँ पाइन्छ हो यस्तो दामी भ्यू? हाम्रो नेपालमा पाइन्छ होइन। यस्तो दामी देखे। अघि त होइन माथि त कस्तो पानी परेको क्या, अनि त्यो मुडे भन्ने ठाउँबाट अलिकति तल आएपछि त पानी त छैन। अनि अलि तल आएर रेनकोट चाहिँ खोलिनौँ है, हाम्रो मात्र बिचो के रेनकोट लगाएर हिँडिरहेको रहेछ। पानी त्यहाँनिर के भन्छ दोलालघाटमा आएर रोकेको त, नानी कहाँ पानी परेको थियो र रेनकोट लगाएर आउनुभएछ भने बेज्जत। माथि पानी परेको थियो आन्टी भनेर भने नि तलतिर आयो अनि गर्मी गर्मी भयो, माथि त जाडो थियो, डेन्जर जाडो थियो। सो हामी चाहिँ अब नगरकोट छिर्न छिर्न आँट्यौँ होला। यो म जान्दिनँ, नगरकोट जाने नालाको बाटो हो यो। नगरकोटमा पर्छ कि केमा पर्छ त्यति चाहिँ मलाई थाहा भएन होइन, तर हामी जाँदैछौँ। दाजु मलाई पनि जान दिनु है। अब हामी त धेरै बेर लाग्दैन, अब चाँडै चाँडै पुग्छौँ। केटीहरूले रन्काइरहेका छन् डेन्जर तरिकाले, रमाइलो आइरहेको छ। यस्तो दामी भ्यू छ त। अनि हिजो त केही खिच्नै पाएन कि, केही खिच्नै पाएन। जाँदाखेरि त कन्टिन्यू पानीमा भिजेर गएको हो कि, आम्मामामा कम पानी परेको थियो। तर हामीलाई त मान्नुपर्छ यार, यस्तो राइड स्टार्ट भएदेखि एन्ड नभएसम्म पानीमा भिजेर पुगेको हो कि हामी। सही हो। पनि यहाँ दाइकोमा खाजा खाएर गएको थियौँ, आउने बेलामा पनि फेरि दाइकोमा आयौँ। दाइले चाहिँ एकदम मिठो खाजा खुवाउनुहुन्छ, त्यही भएर हामी फर्की फर्की आएको नि त। यो त मेरो थर्ड टाइम हो दाइ, तपाईँले याद नगर्नु भयो होला। हिजो आएको थिएँ अनि आज नि भयो, योभन्दा पहिला पनि आएको थिएँ कि म। ल दाइ धन्यवाद, दाइले हाम्रो भिडियो बनाइदिनु भयो। फेरि फेरि आउँदाखेरि भेटौँला। ल खाजा खानु, यो नालाको बाटो कोही हिँडेको छ भने दाइको पसलमा फेरि फेरि आएर खाजा खाएर जानु होला सबैजना। ल हिँड, अब चाहिँ हामी खाजा खाएर घर जानुपर्छ। ल अब चाहिँ हामी नगरकोट पनि कटिसक्यौँ होइन, अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। वेदर फेरि खराब हुँदैछ एकदम, वेदरले फेरि पनि च्यालेन्ज गर्न खोज्दैछ हामीलाई। अब यो वेदरसँग त हामी डराउँदैनौँ, कन्टिन्यू पानीमा त हामी वहाँ पुगेर आयौँ भने अब त घर आइपुग्न लागेपछि झन् के डराउँथ्यौँ र होइन। के के हो साथी हो। यो राइड चाहिँ एकदमै फन, एकदमै रमाइलो, एकदमै च्यालेन्जवाला होइन, एकदमै एडभेन्चर टाइपको भयो है, एकदमै रमाइलो भयो। पानीमा राइड गरेर नयाँ एक्सपिरियन्स पनि भयो। सो आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु। Thank you for watching. Stay tuned. See you on next vlog. Bye bye everyone.